गण्डकी दोहोरी साँझ गए राति आगो लागेर खरानी भएको छ।
यो मन्दिर आज ढलेको छ। आफूले काम गर्ने ठाउँ भनेको एउटा मन्दिर हो। एउटा हामीले आफ्नो मन्दिर सम्झेर काम गरिरहेको ठाउँमा अहिले आएर यस्तो देख्दा, क्षति देख्दाखेरि त्यो कसैको मन मान्दैन दाइ। त्यो भएर म केही बोल्नै सक्दिनँ।
2 करोड नजिकको लगानीमा सञ्चालन भइराखेको धुम्बारेको यो दोहोरी साँझ आजभन्दा झन्डै 25-30 वर्ष अगाडिदेखि सञ्चालित थियो।
मेरो चाहिँ साउ साउनी नभएर मेरो आफ्नै दाइ भाउजू। म एकदमै भावुक छु, मैले केही बोल्नै सकेको छैन। यही गण्डकी दोहोरीमा मैले काम गरेको 6 7 7 8 वर्ष भयो भनौँ न। अनि यस्तो देख्दाखेरि चाहिँ मलाई एकदमै गाह्रो भएको छ।
दुःख गरेको साथीको राम्रो अवस्था देख्दै गर्दा खुसी भएर हिँडिराखेको थिएँ, फेरि यो अवस्था देख्दाखेरि अभियसली मलाई दुःख लागेको छ। र त्यसमाथि फेरि जोडिएका भाइ बहिनीहरूलाई देख्दा झन् दुःख लागिरहेको छ होइन।
अब यो ठाउँ छोडेर जाने कुरा त हुँदैन, म पर्खिन्छु। हामीले अब साथ सपोर्ट हामी त हाम्रो तर्फबाट जे हुन्छ हामी गर्छौँ। अनि अब हामी पर्खिन्छौँ, यो पुरानो गण्डकी अझै राम्रो तरिकाले चल्छ, हामीलाई विश्वास छ।
मलाई एकदमै मन भकालिन्छ, गाह्रो हुन्छ र फेरि उहाँहरूकै कारणले म खुसी पनि हुन्छु। उहाँहरूले मलाई यति हौसला दिनुहुन्छ। मलाई धेरै नानीहरूले आमा भन्नुहुन्छ, आमा हामी छौँ, मम्मी हामी छौँ, दिजु हामी छौँ, हजुर आत्तिनु पर्दैन, म्याम हामी छौँ, आत्तिनु पर्दैन, के गर्नुपर्छ, कसो गर्नुपर्छ, यो सबै कामहरू बरु हामी गर्छौँ, एक महिना लागोस्, हामी कहीँ जाँदैनौँ, हजुरहरूलाई साथ दिन्छौँ भन्नुहुन्छ। अनि त्यसैले अलिक खुसी हुन्छु।
हाई टेम्परेचरमा चाहिँ काम गरेर कति मृत्युवरण गरेका हाम्रा नेपाली नागरिकहरू छन्। त्यस्ता भाइ बहिनीहरूलाई मेरो बहिनीले ज्वाइँ साहबले चाहिँ रोजगार दिएर नेपालका लागि हामीले पनि केही गर्नुपर्छ, हामी नेपाली नागरिक हो, हामीले नेपालकै लागि केही गर्नुपर्छ भनेर यहाँ यति ठुलो चाहिँ एउटा लोकदोहोरी, गण्डकी लोकदोहोरी खोलेर बस्नुभएको छ। म त जेना तेना बाँचुला दिदी, तर यो सन्तान हुन् मेरा चाहिँ, यी छोराछोरीलाई मैले के गरौँ भनेर रोइन् यिनी। नातिया बहिनी हामी छौँ नि भने।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
मेरो नाम सरिता नेउपाने, मेरो घर यो कोटेश्वर दीपनगर। मेरो समस्या 6-7 महिनासम्म डायरिया के दिशा लागिरहने, अनि आयुर्वेदले पनि कतिवटा हुन्छ नि त भनेर अनि म यहाँदेखि त्यहाँ धाएर अनि 15 दिनमै मलाई त्यो 15-20 चोटिबाट कम भएको सङ्केत दियो कि अहिले त छैन, अहिले नर्मल छ, आनन्द छ।
वैदिक आयुर्वेद सेवा प्रणाली।
सबै खबर सबैका लागि।
दोहोरी साँझ, गण्डकी दोहोरी साँझ गए राति आगो लागेर खरानी भएको छ। झन्डै 1.5 करोड, लगभग 2 करोड नजिकको लगानीमा सञ्चालन भइराखेको धुम्बारेको यो दोहोरी साँझ आजभन्दा झन्डै 25-30 वर्ष अगाडिदेखि सञ्चालित थियो। यो एउटै गौरवमय इतिहास बोकेको दोहोरी साँझ आज खरानी भएको छ। र आज मसँग राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालकी अध्यक्ष रिता थापा, त्यसै गरी दोहोरी सङ्घसँग जोडिनु भएको आदरणीय दाई विनोद दाई र सँगै यस दोहोरी सञ्चालन गरिरहनु भएको आदरणीय दिदी सरिता दिदी र उहाँको श्रीमान सँगै उहाँहरूको चाहिँ परिवार हुनुहुन्छ। म सबैलाई एकसाथ स्वागत गर्छु।
धन्यवाद।
Thank you. अब सरिता दिदीबाटै सुरु गर्छु। एउटा मैले सुरुवातमै भने एउटा गौरवमय इतिहास राखेको यो दोहोरी साँझ आज खरानी भएको छ। तपाईँहरू दोहोरी साँझ बन्द गरेर घर गइसकेपछिको यो घटना।
हजुर, हामी चाहिँ यो 2 बजे प्रोग्राम बन्द गरेर घरमा गइसकेका थियौँ। त्यस पछाडि अब अहिले हामीले लाइभ देख्न त पाएनौँ, सुन्नमा आएको चाहिँ 3 बजेतिरको कुरा रहेछ। यो यहाँ पछाडिको बारभित्रको फ्रिजमा लाइन सर्ट भएर चाहिँ आगो सुरु भएछ। बाहिर हिँड्ने मान्छेहरूले देखेर पुलिसलाई फोन गर्नुभएछ, दमकलहरू बोलाउनु भएछ, आगो निभाउनु भएछ। त्यो पनि हामीलाई एकदम ठुलो हेल्पको कुरा हो, सहयोग गर्नुभयो उहाँहरूले। यदि उहाँहरूले त्यति बेला नगर्नुभएको अझै नै बिल्डिङलाई नै धेरै ठुलो क्षति पुग्थ्यो होला। अहिले त हाम्रो दोहोरी त पुरै तहस नहसै भएको छ। त्यसपछि हामीले बिहान 5 बजे मात्र थाहा पाएर हामी आएको हौँ।
5 बजे चाहिँ आफ्नै दोहोरी साँझमा आगो लागेछ भने
यहीँको एकजना सिङ्गर भाइले चाहिँ थाहा पाएर घरमै लिन जानुभयो, अनि त्यस पछाडि हामी आएको हौँ।
यत्रो 27-28 वर्ष कैयौँले रोजगार दिनुभयो, यस्तो कहिले घटना घटेन तपाईँको जीवनमा, आज यो घटना घट्यो होइन। एक त एकदमै राम्रो ठाउँमा तपाईँले दोहोरी साँझ राख्नु भएको थियो, त्यहाँबाट तपाईँहरू बाध्यात्मक रूपमा यहाँ आउनु पर्यो होइन, पहिलाको ठाउँबाट कमलादी छोडेर, र यो ठाउँ पनि तपाईँहरूका लागि त्यति फाप्न सक्छ।
अब व्यवसाय गर्दै जाँदा यति लामो समयमा दुःख सुख त कैयौँचोटि भोगियो भयो है, गाह्रो अप्ठ्यारो पर्यो, लडियो उठ्यो, तर यति ठुलो भयानक यो दुर्घटना नै हो हाम्रो लागि। यो चाहिँ हुन्छ भनेर सोचेकै थिएनौँ, भयो। अब एकदमै पीडामा छौँ, एकदमै।
कति कति तपाईँहरूको यहाँ कति सम्पत्ति गयो?
अब नर्मल्ली 1 करोडको हाराहारीमा त केही पनि बाँकी नै छैन। अब मैले यसरी सबै मूल्याङ्कन त गर्न सकेको छैन, यसो सरसरी हेर्दा तपाईँहरूले हेर्न सक्नुहुन्छ, अनुमान लाउनुहोस् न।
यहाँ केही पनि रहेन होइन। तपाईँ यहाँ आउँदाखेरि यो अवस्था देख्दाखेरि अलि अगाडि आधा घन्टा एक घन्टा अगाडि तपाईँ यहाँबाट जाँदा सक्लो दोहोरी फर्केर आउँदा यो अवस्था देख्दा एउटा सञ्चालिकाको नाताले कतिको पीडा
अब त्यो त मैले अहिले रिमाइन्ड गरेर व्यक्त गर्नै सक्दिनँ कस्तो भयो भन्ने कुरा। जुन एउटा फुलबारी जस्तो फुल जस्तो कुरा मैले छोडेर गएर पछि मैले फर्केर आएर खरानी हेर्न पर्दाखेरि मैले सकेन। त्यो अहिले म धेरै कुरा भन्न पनि सक्ने अवस्थामा छैन, एकदमै गाह्रो भइरहेछ मलाई।
तपाईँलाई जस्तो खबर पुग्यो त्यसपछि आउनुभयो, केही त बाँकी होला भनेर आउनुभयो, तर केही पनि बाँकी।
यति चाहिँ मैले सोचेको थिएन, अब यस्तो भोग्न पनि परेको थिएन। आगलागी भयो भनेपछि केही होला भनेर म आएको थिएँ, तर जे मैले सोचेको थिएँ त्योभन्दा धेरै ठुलो भएको रहेछ। म सपना जस्तै भएँ।
अझ तपाईँले यत्रो इतिहास राखिसक्नु भएको दोहोरी साँझ गण्डकी भन्यो भने जसको नजर पनि पर्ने, आज यसरी एउटा दुर्घटना तपाईँहरूको आफ्नै दोहोरीमा भयो र अब कसरी यसलाई फेरि पुरानो अवस्थामा फर्काउनुहुन्छ?
अब चाहिँ यो ठाउँ अब हामीले जुन किसिमको चाहिँ मेहनत गऱ्यौँ, अब अझ अलिक सुरुबाट कुरा गरौँ। हाम्रो यो दोस्रो वज्रपात हो हामीलाई चाहिँ। पहिलो हेरिटेज प्लाजा कमलादीमा चाहिँ यो जुन 26-27 वर्ष पुरानो हाम्रो दोहोरी साँझ, गण्डकी दोहोरी साँझ, पछिल्लो समयमा केही त्यहाँ आन्तरिक त्यही जुन उहाँहरूको जुन घरायसी जुन घरबेटीको चाहिँ घरायसी समस्याले चाहिँ उहाँहरूको आन्तरिक द्वन्द्वले गर्दा पहिला हामीलाई चिठी पठायो, हामी बिल्डिङ क्लोज गर्दैछौँ भनेर है। त्यसपछि आएर चिठी हामीले बुझेको एक महिना पश्चात लकडाउन भइदियो। लकडाउन पछि लगभग 1-1.5 वर्षपछि फेरि हामीले कुरा लगभग लगभग हामी मिलाइसकेका थियौँ। फेरि पछि के भयो भने अन्डरग्राउन्ड चाहिँ पार्किङ गर्ने भनेर फेरि त्यो दोस्रो चिठी आयो हामीलाई बालेन चाहिँ हाम्रो नगरपालिकाबाट। र हामीले यसलाई चाहिँ ठिक छ, त्यहाँको केस नमिलुन्जेलसम्म यहाँ हामीले गजल चलाइराखेको थियो। त्यो बेलामा हाम्रो उता दोहोरी थियो, यहाँ गजल थियो। अनि त्यसपछि अब हामी कहाँ त यत्रो 20औँ वर्षदेखि हामी यहाँ जोडिएको भाइ बहिनीहरू, कलाकार भाइ बहिनीदेखि लिएर डाइनिङका, किचनका सबै थिए। अनि बरु गजलभन्दा बरु हाम्रो यो कम्पनीलाई त रन गर्नु पर्यो, यत्रो पुरानो कम्पनीलाई भनेर हामीले चाहिँ ल उता नमिलुन्जेलसम्म उता सकेसम्म हामी केस मिलाउँछौँ भनेर चाहिँ अहिले हामी यहाँ सञ्चालन गऱ्यौँ हामीले। अब जस उता जस्तो त अब यहाँ जुन किसिमको चाहिँ त्यो ठाउँमा थियो, एउटा एक किसिमको चाहिँ ब्रान्ड बनिसकेका थियौँ। त्यो लोकेसन वाइज पनि धेरै नै राम्रो। अब कमलादी गणेशस्थान, दरबार मार्ग जस्तो एरियामा त्यहाँ जस्तो चाहिँ हामी बिस्तारै बिस्तारै आफूलाई रिकभर गर्दै थियौँ। त्यो खालको चाहिँ बिस्तारै बिस्तारै चाहिँ व्यवसाय अब उता जस्तो व्यवसाय त यहाँ थिएन, तैपनि हामीले आफूलाई जसोतसो सर्भाइभ गर्दै थियौँ, अगाडि बढाउँदै थियौँ। अब उता पनि कुरा भइरहेको थियो, हाम्रो धेरै पटक मिटिङ पनि भयो, बिल्डिङसँग महानगरसँग पनि कुराहरू भइराखेको थियो। हुन्छ कि भन्ने एउटा आश थियो। त्यहाँ ठुलो लगानी छ त्यहाँ पनि लगभग अहिले तालचा लाएर हामीसँग छ तालचा अझै पनि।
तलब के अरे भाडा तिर्नु परेको छ अझै?
होइन, भाडा चाहिँ अब लगभग महानगरको चाहिँ चिठी आइसकेपछि भाडा चाहिँ परेको थिएन हजुर। त्यसपछि थिएन।
ताल्चो चाहिँ तपाईँहरूले त्यहाँ यस्तै दोहोरी त्यहाँ छ
यस्तै यस्तै फुल्ली सेटअप छ त्यहाँ, अझै सबै छ त्यहाँ। अनि अब यता जसो तसो सञ्चालन गर्दै थियौँ। अब हामी सर्ने सकेसम्म उतै जाने होइन, किनभने जो हाम्रो पुरानो जति पाहुनाहरू आउनुहुन्थ्यो, अब तपाईँहरूले साह्रै यो गाउँमा आउनुभएछ भन्ने उहाँहरूको एउटा सोचाइ होइन, चाहिँ दरबारमार्गबाट यहाँ आउनुभयो, सकेसम्म तपाईँहरू जानैपर्छ, उतै जानुपर्छ भन्ने सबैले हामीलाई सल्लाह दिइराख्नुहुन्थ्यो। अब यो हेर्नुहोस्, अब यो दोस्रो वज्रपात हेर्नुहोस् न। अब यो हामी बन्द गऱ्यौँ त्यो दिन शनिबारको राति होला होइन, शनिबार राति बन्द गरेर घर पुग्यौँ। अब 7 घन्टा अब सुत्नुपर्छ होइन। अब यत्रो वर्ष भयो हामी राति चाहिँ रातिको चाहिँ हामी यो व्यवसाय रात्रि व्यवसाय गरेको, स्वास्थ्यलाई पनि त ध्यान दिनु पऱ्यो भन्ने छ। हामी मोबाइल स्विच अफ गरेर चाहिँ सुत्छौँ कि 9 बजे 9:30 बजे उठ्ने हिसाबले। अनि यहाँबाट यहाँ आगो लागिसकेपछि यहाँ यो प्लगबाट चाहिँ स्टार्ट भएछ। त्यो प्लगमा मल्टी प्लगमा चाहिँ तपाईँको त्यो सायद सर्किट सर्ट भयो, त्यो सर्किट सर्ट भएपछि त्यो आगो भयो। आगो लागिसकेपछि माथि यता मन्दिर थियो, त्यो मन्दिरमा त्यो आगो छुएछ। मन्दिरमा चाहिँ तपाईँको तेल, त्यो जुन दियो बाल्ने तेल चाहिँ स्टार्टिङ चाहिँ त्यसबाट भयो। अनि त्यो तेलमा आगो लागिसकेपछि त्यो मन्दिर तल खस्यो। तल खसेपछि तपाईँको त्यहाँ डेबुकहरू कागजपत्रहरू थियो, त्यसमा आगो लाग्यो। त्यसपछि त्यो अलि बढेपछि यो प्लाईमा छुयो, यो काठमा। त्यसपछि त तपाईँको भित्र जति पनि अब लिक्विड थियो, अब तपाईँको विस्कीहरूदेखि लिएर होइन, बियर विस्की, अब त्यो आफैमा चाहिँ कस्तो हुँदछ नि स्प्रिट, त्यो बल्ने हो नि त स्प्रिटहरू त। त्यसैको चाहिँ यो ज्वाला यहाँ लागिसकेपछि चाहिँ तपाईँको यतातिर यो फैलियो। अनि यहाँ हामीले चाहिँ यो यहाँ चाहिँ हाम्रो बोर्ड थियो, त्यो बोर्ड जलेर नष्ट भइसकेपछि बल्ल यो बाहिरबाट चाहिँ रोडबाट मान्छेले देखे होइन। किनभने 2 दिन मात्रै भएको थियो हाम्रो यहाँ भाइ चाहिँ रेगुलर पहिलादेखि नै यहीँ बस्ने हेरचाह गर्ने भाइ थिए। 2 दिन चाहिँ उसको पारिवारिक केही समस्याले चाहिँ बिदामा बस्छु भनेर बिदामा बस्या। अब यही बेला अब कस्तो भने दुर्घटना चाहिँ अब एउटा भगवान्ले अब हुन्छ नि, अब यो किसिमको एउटा दुर्घटना भने त्यही त हो नि होइन। अनि त्यो हिसाबले चाहिँ
अब तपाईँको हिम्मत यस्तै दोहोरी बनाउँछु भन्नेमा छ कि छैन?
एकदमै एउटा के छ भने यो व्यवसायमा अब अध्यक्षजी पनि हुनुहुन्छ, धेरै वर्षदेखि उहाँले पनि सञ्चालन गर्दै हुनुहुन्छ। नेपालमा हामीले यो दोहोरी व्यवसाय हामी लगभग 18-20 वर्षदेखि धेरै उतार चढाव आए, जसमा हामी ढल्ने अवस्था, उठ्ने अवस्था होइन, त्यस्ता विभिन्न किसिमका अवस्थाहरू आए। तैपनि हामी चाहिँ नडगमगाइकन यो व्यवसायलाई अगाडि बढाउँछु भनेर देश विदेश कहीँ नगइकन होइन, हामीलाई धेरै बाहिरबाट पनि अफरहरू आएको थियो, यो व्यवसाय बाहिरतिर लैजाउँ होइन, बाहिरै गर्दा राम्रो हुन्छ, नेपालमा केही छैन भनेर त्यो खालको पनि कति अफरहरू आउँदाखेरि पनि होइन, हामीले चाहिँ अब यो व्यवसायलाई आखिर यो व्यवसाय लागिसक्यौँ, हामी निरन्तर यसलाई गर्नुपर्छ भनेर चाहिँ हामी अगाडि बढे आउँ। त्यसकारण चाहिँ हामी अब नगर्ने भन्ने कुरा होइन। हेर्नुहोस्, अब हामी फेरि मेरो सम्पूर्ण भाइ बहिनीहरूले मलाई यस्तो हामीलाई यसरी सपोर्ट गरेका छन् कि अगाडि बढौँ सर म्याम, अगाडि बढौँ भनेर उहाँले हामीलाई यति ऊर्जा दिनुभएको छ। अवश्य हामी फेरि पुनर्स्थापन गर्छौँ यसलाई है।
अब आज रिता दिदी पनि साथैमा हुनुहुन्छ, प्रतिष्ठानको एउटा मातहतको तपाईँले जिम्मेवारी लिनुपर्छ। यति धेरै कलाकार आज बेरोजगारी हुन पुग्नुभयो केही दिनका लागि भनौँ त, दुःखको कुरा केही भइहाल्यो भने पनि तपाईँलाई गुहार्न पनि परिस्थिति बन्छ संस्थागत रूपबाट। यहाँ आइसकेपछि हिजो झलमल्ल देखेको यो गण्डकी आज एकैछिनमा खरानी भएको छ होइन। यो देख्दै गर्दाखेरि यति धेरै कलाकारहरू बेरोजगारी हुँदै गर्दाखेरि तपाईँको मनमा के हुन्छ?
नमस्कार। यो दृश्यहरूले त पक्कै पनि दुखी तुल्याएको छ, दुखी छु। अनि सरिता अधिकारी, मिलन ए नवीन चाहिँ हामी चाहिँ फेरि आज मात्रै भेटेको होइन। हामी सुरुको दिनमा जो काठमाडौँ छिरेपछि दोहोरी साँझको पहिलो स्टेज नै सरिता र म, पशुपति शर्मा, नवीन कस्तो राम्रो गीत गाउनुहुन्छ, हामी सँगै मञ्च एउटै स्टेजमा काम गरेको हो, एउटै दोहोरी साँझमा। त्यस्तो साथीले स्ट्रगल गर्दा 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 आज 16-17 वर्ष पार गरिसकेर यति राम्रो दोहोरी साँझ अब चाहिँ एउटा नेपालमा, म नेपालमै बस्छु, बच्चा नेपालमै पढाउँछु, दोहोरी साँझबाटै केही गर्छु। म कलाकार भएर दोहोरी साँझमा गाउँदाखेरि कस्तो अवस्था थियो र अहिले दोहोरी आफू साउनी भएर भनौँ न ओनर भएर चाहिँ कलाकारहरूलाई जागिर दिँदाखेरि यस्तो हुन्छ भनेर उसले मलाई बेला बेलामा चाहिँ सेयर गर्थ्यो। र हामीले पनि के कुरा गर्थ्यौँ भने दुई तिनवटा दोहोरी साँझमा हामीले गीत गायौँ, गाउँदाखेरि ओनरले कस्तो व्यवहार गर्दाखेरि चाहिँ कलाकारको चित्त दुख्छ अथवा कस्तो व्यवहार गर्दाखेरि चाहिँ मञ्चमा अझै 2 घन्टा नाच्न मन लाग्छ अथवा चाहिँ त्यहाँ आउने पाहुनाहरूलाई कस्तो व्यवहार गर्न मन लाग्छ भन्ने कुरा त हामीलाई भित्री मनबाट थाहा छ। त्यो कारणले गर्दा म सरिता र म भेट हुँदाखेरि पनि हामीले सेयर गर्थ्यौँ कुराहरू।
यहाँ भाइ बहिनीहरूलाई राम्रो वातावरण दिनुपर्छ, भाइ बहिनीहरूलाई चाहिँ राम्रो संस्कार सिकाउनुपर्छ। आज हामीले राम्रो मञ्च दोहोरी साँझमा काम गर्न पायौँ र पो आज हामी राष्ट्रिय कलाकार भइरहेछौँ। तिमी ओनर भइरहेका छौ, म देश विदेश डुलिरहेको छु, तिमी पनि, तिम्रो पनि त्यस्तै दिन आइरहेको छ। त्यहाँ आउने भर्खरको जस्तो अहिले हामीले यहाँ बहिनीहरू देख्यौँ भने हामीले नै जन्माएको बच्चाहरूभन्दा पनि अझ सानो सानो भाइ बहिनीहरू हामीले यहाँ देखिराखेका छौँ। त्यस्तो खालको भाइ बहिनीहरूलाई चाहिँ राम्रो संस्कार दिन सक्यौँ भने भोलिको राष्ट्रिय स्तरको कलाकार नै उहाँहरू हुनुहुन्छ, हुने दिन आउँछ उहाँहरूको। त्यो भए हुनाले मैले उसलाई के भन्थेँ भने श्रीमान श्रीमती भएर चलाएको दोहोरी हो, यसै पनि त्यहाँ चाहिँ पारिवारिक वातावरण छ, त्यसमाथि पनि अझै तिमीले कलाकारहरूलाई सम्झाउने बुझाउने कोसिस गर है भन्थेँ मैले उसलाई। अनि उसले पनि, ऊ पनि फेरि एकदमै अनुशासित गायिका, उसले एउटा त्यो बेलामा कार्यक्रम 20 वर्ष अगाडि उसले एउटा के अनुशासित गायिका भनेर उसले मेडल पनि पाएको थियो, अवार्ड पनि पाएको थियो। त्यो ठुलो प्रज्ञा भवनमा कार्यक्रम भएको थियो। त्यसरी सुरुको दिनहरूमा दुःख गरेको साथीको राम्रो अवस्था देख्दै गर्दा खुसी भएर हिँडिराखेका थिएँ। फेरि यो अवस्था देख्दाखेरि अभियसली मलाई दुःख लागेको छ। र त्यसमाथि फेरि जोडिएका भाइ बहिनीहरूलाई देख्दा झन् दुःख लागिरहेको छ होइन। दुःख लागे पनि अब फेरि यसलाई चाहिँ हामीले 20औँ वर्ष सङ्घर्ष गरेको क्षेत्र हो यो। हामीले काम गर्दाखेरि पनि दोहोरी साँझहरू बन्द हुन्थे, त्यो बेलामा कहाँ जाने होला के गर्ने होला भन्ने मनमा डर त्रास चाहिँ हुन्थ्यो। तर फेरि एक हप्ता बन्द भइसकेपछि फेरि त्यो दोहोरीहरू खुल्थे, फेरि नयाँ ऊर्जाले काम गर्दाखेरि अझै राम्रो हुन्थ्यो। त्यो अनुभवहरू पनि हामीसँग छ। त्यो भएको हुनाले चाहिँ मैले भन्छु व्यापार भनेको हाम्रो गाउँघरमा चलन छ, रही व्यापार सही बुहारी भन्छ। सहेर बस्यो भने बुहारीको पनि दिन आउँछ अरे, अनि व्यापारमा चाहिँ रहेर बस्यो भने त्यो व्यापारको पनि दिन आउँछ अरे। त्यो भएको हुनाले यसलाई एक थुकी सुकी, हजार थुकी अथवा 100 थुकी नदी भन्ने चलन छ। यो बेलामा हामीले सबैजनाले सहयोग गरेर कलाकारहरूको भविष्य, व्यवसायीहरूको पनि अब व्यवसायी नै भन्नु पर्यो। मेरो साथी नवीन सरिताको पनि एउटा यो जिन्दगी हो, यहीँबाट घर चलेको छ। सरिताको मात्रै होइन, यहाँ जोडिएको 50-60 जना भाइ बहिनीहरूको दिन चलेको छ, भविष्य पनि यसमै जोडिएको छ। त्यो भए हुनाले यसलाई चाहिँ अब हामी सबैजना मिलेर यसलाई फेरि सञ्चालन गर्नुपर्छ। यसमै यही निराश लाग्दो यही दृश्य हेरेर बस्यो भने त केही पनि गर्न सक्दैन। अब दिक्क लाग्यो म त गाउँ फर्किन्छु भनेर फर्किँदा नि हुन्छ, तर जिन्दगी त्यसरी चल्दैन। अब जिम्मेवारी पनि हामीले बोकिसकेका छौँ नि त। धेरैजना भाइ बहिनीहरूको भविष्यको जिम्मेवारी पनि सरिताले, हामी पनि संस्थागत रूपमा अब मैले पनि बोकेको हुनाले अब हामी सबैजना यहाँ व्यवसायी हाम्रो दाई विनोद दाई हुनुहुन्छ, विनोद दाईहरूको सङ्गठन पनि छ, व्यवसायीहरूको उहाँहरूको पनि एउटा सङ्गठन छ, उहाँहरू पनि लाग्नु पऱ्यो। यहाँ दिदी हुनुहुन्छ, हामी छौँ, दोहोरी प्रतिष्ठान पनि छ, अन्य सरितालाई माया गर्ने धेरै दाई दिदीहरू अन्य पनि हुनुहुन्छ। यहाँ क्यामेरामा हामी मात्रै भए पनि सरिताको कलाकारिता देखेर, उसको दोहोरी गायकी देखेर धेरै दाईहरूले दिदीहरूले साथीहरूले माया गर्नुहुन्छ। राष्ट्रिय अब अहिले एकदमै नाम कमाएको हाम्रो पशुपति शर्माजी हुनुहुन्छ। पशुपति शर्माले पनि अस्तिदेखि फोन गरिराखेको छ उसलाई। धेरै साथीहरूले, कलाकार साथीहरू, राष्ट्रिय स्तरमा नाम कमाइसक्नु भएको कलाकार साथीहरूले पनि सरितालाई एकदम धेरै मिस गरिराखेको छ। अहिले बाहिर हुनुहुन्छ, कार्यक्रममा हुनुहुन्छ, उहाँहरू यहाँ आउँदै हुनुहुन्छ। हामी सबैजना मिलेर अब यो गण्डकी यो दोहोरीलाई चाहिँ फेरि पुरानै अवस्थामा फर्काउनु पर्छ। यो फर्किन्छ पनि। मैले भन्छु सरितालाई पटक पटक फोन गरेर तिमी आफू सम्हालिनुपर्छ है। तिमी किन सम्हालिनुपर्छ भन्दा धेरै कलाकार साथीहरू त्यहाँ हुनुहुन्छ, उहाँहरूलाई सम्झेर तिमी सम्हालिनुपर्छ भनेर मैले सम्झाइराखेको छु। नवीन पनि सम्हालिराख्नु भएको छ। अब यस्तो देख्दा दुखी छौँ, तर यो दुःखलाई फेरि शक्तिमा बदल्नुपर्छ। आँसु बगिराखेको छ, यो आँसुलाई फेरि शक्तिमा बदलेर अगाडि बढ्नुपर्छ। मैले भन्छु यो मिडिया, तपाईँको मिडिया हेरेर कति धेरैजसो शुभचिन्तकहरूले, सरितालाई माया गर्ने शुभचिन्तकहरूले यो खबर थाहा पाउनुहुन्छ। हामी अहिले त आर्थिक भन्दा पनि अहिले भावनात्मक रूपमा चाहिँ सरितालाई साथ दिनुपर्छ, म यो आग्रह गर्छु। र यहाँ सम्बन्धी यहाँ आबद्ध हुनुभएका भाइ बहिनीहरू गण्डकी दोहोरी साँझमा काम गरेर मेरो जिन्दगी चलाउँछु, म भविष्य बनाउँछु भनेर जोडिनुभएका भाइ बहिनीहरूलाई म एकचोटि फेरि तपाईँको मिडिया मार्फत पनि आग्रह गर्छु, यतिखेर चाहिँ हामीले एकदम धैर्य धारण गर्नुपर्छ, हामी सम्हालिनुपर्छ, हाम्रो जिन्दगी बन्छ। दुःखमा चाहिँ बेसरी सम्हालिनुपर्छ। भाइ बहिनीहरूलाई अझै पनि फेरि पनि हातै जोडेर म नमस्कार गर्छु। दोहोरीको हाम्रो गण्डकीको मञ्च बन्छ, त्यो मञ्चमा फेरि नाच्ने गाउने दिन आउँछ, त्यो मञ्चमा गाएर नाचेर फेरि आफ्नो भविष्य बनाउने दिन पनि आउँछ। नातिनुहोस् भन्छु, सरितालाई पनि नातिनु म भन्छु, नवीनलाई पनि एकदम नातिनु भन्छु र शुभचिन्तकहरूले चाहिँ यतिखेर चाहिँ भावनात्मक रूपमा पनि साथ दिनुहोस् भन्छु म चाहिँ।
तपाईँको बहिनी यो अवस्थामा पुग्नुभयो, सावित्री दिदी तपाईँले त धेरैको लागि सेवा पनि गर्नुभएको छ। आज आफ्नै बहिनीको दरबार यो एउटा दरबारै हो, जसले जस्तो रूपमा लिए पनि हुन्छ, दरबार आज आगोले चाहिँ खरानी बनाउँदै गर्दा एउटा दिदीलाई चाहिँ एउटा बहिनीको यो अवस्था हुँदा कतिको पीडा?
नमस्कार, धन्यवाद। अब यो पीडादायक क्षण हेर्दा त म आफै सम्हालिन सकेको छैन होइन। मेरो बहिनी सरिता अधिकारी, अब मेरो ज्वाइँ साहब हुनुहुन्छ नवीन, उहाँहरूलाई चाहिँ अब मैले के भन्ने के नभन्ने म आफै एकदमै धेरै भावुक भइरहेको छु। तर पनि यस्तो गरेर चाहिँ हुँदैन। म दिदी हो, पारिवारिक हिसाबले बाबा आमा पछिको अभिभावक भनेको दिदी हो होइन। अब यहाँ बहिनीले भनिसकिन्, ज्वाइँ साहबले भन्नुभयो, उहाँ हाम्रो चाहिँ अध्यक्षज्यू एकदम म उहाँलाई धेरै चाहिँ उहाँको कलाकारिता, उहाँको पर्फर्मेन्स, उहाँको चाहिँ अब जुन एउटा गेटअपदेखि लिएर म धेरै आकर्षित छु उहाँप्रति। उहाँलाई म हृदयदेखि नै नमन गर्छु। र मैले के भन्न चाहन्छु भने हामीलाई सङ्घर्षले धेरै कुरा सिकाउँछ होइन। हामी सङ्घर्ष सानोतिनो सङ्घर्ष गरेर यहाँसम्म आएको होइन। हामीले पनि देशका लागि, अब परिवारका लागि, समाजका लागि केही सानो भए पनि योगदान हामीले गरेका छौँ। म दिदी हुनुको नाताले मेरो बहिनीलाई मैले के भन्न चाहन्छु भने, बहिनी हिजो सानो थिइन्, तर सानैदेखि मैले उनको बसाइ गोर्खा थियो, हाम्रो बसाइ चाहिँ चितवन थियो। तर हामी कहिलेकाहीँ भेट हुँदाखेरि पनि बहिनीको यति राम्रो पर्फर्मेन्स, यति राम्रो कलाकारिता थियो उनको। मलाई लाग्थ्यो बहिनी तिमी भविष्यमा कुनै ठुलो मान्छे हुन्छौ भनेर मैले भन्थेँ। तर बहिनीले मलाई के भन्थे, दिदी म मात्रै होइन, तपाईँ पनि कुनै भविष्यमा तपाईँ पनि एउटा समाजका लागि, राष्ट्रका लागि ठुलै मान्छे हुनुहुन्छ भनेर उनले मलाई भन्ने गर्थिन्। आज हामी यो समयमा हिजो अस्तिको दिनमा जुन चाहिँ एउटा रमाइलो क्षण, एउटा चाहिँ शुभ कार्यमा हामी भेट हुन गाह्रो हुन्थ्यो, तर आज यो भनेको दर्दनाक पीडा, एउटा एकदम अप्रिय घटना हो। मेरो बहिनी यसै यहाँ अहिले आएर एउटा मालिक बनिराखेको छैनन् यिनी। जब मजदुरबाट उनले step by step, step by step उनले धेरै सङ्घर्ष पार गरेर आज म मालिक हुने बेलामा आज यत्रो अप्रिय घटना घटेको छ। मैले देखिरहेको छु यहाँ भाइ बहिनीहरू जो 100-150 जनालाई मेरो बहिनीले जो वैदेशिक रोजगारको लागि खाडी मुलुकमा गएर अब हाई टेम्परेचरमा चाहिँ काम गरेर कति मृत्युवरण गरेका हाम्रा नेपाली नागरिकहरू छन्, त्यस्ता भाइ बहिनीहरूलाई मेरो बहिनीले ज्वाइँ साहबले चाहिँ रोजगार दिएर नेपालका लागि हामीले पनि केही गर्नुपर्छ, हामी नेपाली नागरिक हो, हामीले नेपालकै लागि केही गर्नुपर्छ भनेर यहाँ यति ठुलो चाहिँ एउटा लोकदोहोरी, गण्डकी लोकदोहोरी खोलेर बस्नुभएको छ। मलाई लाग्थ्यो, मैले सुन्ने गर्थेँ, म एक दुईचोटि चाहिँ बहिनी र ज्वाइँको आग्रहमा म यहाँ उपस्थित पनि भएको थिएँ, तर मेरो पनि आफ्नै जिम्मेवार हुन्थ्यो होइन। म सधैँका लागि म उपस्थित हुनलाई अलि गाह्रो अप्ठ्यारो पर्थ्यो र मैले देख्थेँ कि कलाकारिता जुन यो गण्डकी लोकदोहोरी साँझमा देशैभरिबाट, यो काठमाडौँ भनेको हाम्रो मुटु हो होइन, हरेक कामका लागि, हरेक चाहिँ हाम्रा चाहिँ डकुमेन्ट्सदेखि लिएर हरेक चाहिँ हाम्रा समस्या विदेश जानका लागि यही काठमाडौँ नै हामी आएर बाहिर जानुपर्छ। त्यसका लागि यो काठमाडौँ आइसकिसकेपछि एकचोटि गण्डकी लोकदोहोरी जाउँ न त, यो त धेरै राम्रो लोकदोहोरी हो। पारिवारिक हिसाबले उहाँहरू दुईजना हस्बेन्ड वाइफ छन्, पारिवारिक हिसाबले एकदम राम्रो वातावरण छ, त्यहाँ जाउँ। लोकदोहोरी भन्ने बित्तिकै हामी नेपाली समाजमा राम्रो दृष्टिले हेरिँदैन। तर मलाई आज के प्राउड फिल भएको छ, यो अप्रिय घटनाको यो यस्तो यो चाहिँ छेदविच्छेद भएको कार्यस्थलबाट मैले के भन्न चाहन्छु भने लोकदोहोरीमा पनि यति राम्रा राम्रा कलाकार, अब उहाँलाई देखेर मैले धेरै कुरा सिक्नुपर्छ। मेरो बहिनी हुनु, उनीबाट मैले धेरै सङ्घर्षका पाटोहरू मैले सिक्नुपर्छ। मेरो ज्वाइँ साहब हुनुहुन्छ, उहाँबाट मैले धेरै कुराहरू सिक्नुपर्छ। उहाँ अब हाम्रो लोकदोहोरीको चाहिँ अग्रज आदरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँबाट मैले धेरै कुरा सिक्नुपर्छ। जबकि आफूले गरिखाने मजदुरबाट चाहिँ मालिक हुनु भनेको सानोतिनो सङ्घर्षबाट यहाँसम्म आएको छैन। जबकि आजभन्दा 2 वर्ष अगाडि महामारी कोभिडले सारा संसार हल्लायो होइन, त्यसका लागि त्यहाँबाट सबै डुब्यो। त्यति बेला यो छेदविच्छेद नभए पनि त एउटा खालको चाहिँ कुनै पनि व्यवसायहरू अगाडि बढेको थिएन, त्यसलाई जेन तेन गुजारा चलाएर यिनै भाइ बहिनीहरूलाई मेरा सन्तान हुन्। अघि पनि बहिनीले रुँदै भनिन्, म त जेन तेन बाँचुला दिदी, तर यो सन्तान हुन् मेरा चाहिँ, यी छोराछोरीलाई मैले के गरौँ भनेर रोइन् यिनी। नातिया बहिनी हामी छौँ नि भनेमा उहाँ आउनुभयो। उहाँ आइसकेपछि एउटा खालको फेरि उहाँहरू एकदमै धेरै आत्मीयता, साथी भनेको आफ्नो परिवारभन्दा नि ठुलो मित्रता हुन्छ। जबकि बाबा आमा आफ्नो चाहिँ छोराछोरी आफ्ना हस्बेन्डसँग नखोलेको कुरा आफ्ना साथीभाइसँग कुरा गरिन्छ। अनि उहाँ आइसकिसकेपछि यिनी अलि हँसिलो मुहार गरिन्। अनि यी छोराछोरीलाई कसरी गर्ने, कसरी व्यवस्थापन गर्ने, चुलोमा आगो त बल्यो निभ्यो, हिजो बलिरहेको थियो आज निभ्यो, तर उनकोमा मात्रै होइन, यत्र 100-150 जना स्टाफहरूको चुलो चौकामा नि आगो निभेको छ। मैले के भन्छु भने मेरो आफ्नो तर्फबाट म दिदी हुनुको नाताले, म बाबा आमा पछिको अभिभावक हो, मैले पनि धेरै सामाजिक कार्यहरू मैले गर्दै गर्दा हजुरले पनि धेरै देख्नु भएको छ। मैले यही मिडिया मार्फत मैले के आह्वान गर्छु भने मान्छेलाई आर्थिकले मात्रै नै सहयोग गर्नुपर्छ भन्ने छैन। कतिपय ठाउँहरूबाट आफ्नो च्यानलबाट फेरि सरिता बहिनी मेरो मात्रै बहिनी होइन, मेरो मात्रै चेली होइन, मेरो मात्रै चाहिँ हाम्रो घरको मात्रै छोरी होइन, यिनी देशकै छोरी चेली। जबकि देशैभरिको एउटा यो काठमाडौँमा टेकिसकिसकेपछि गण्डकी दोहोरी जाउँ, फेरि पनि दोहोऱ्याएँ मैले, गण्डकी दोहोरी जाउँ, गण्डकी दोहोरी आइसकेपछि आहा कस्तो राम्रो इन्भाइरोमेन्ट, कस्तो राम्रो चाहिँ सर्भिस, कस्तो राम्रो त्यहाँ गइसकिसकेपछि पारिवारिक चाहिँ वातावरण भनेर प्रशंसा नगरी कोही थिएनन्। मैले धेरै सुन्थेँ, मलाई प्राउड फिल हुन्थ्यो, मेरो बहिनी टाढा छन् तर पनि त बहिनीले एउटा खालको त्यहाँको अनुशासनमा बसेर उनले लोकदोहोरी चलाएर आफ्नो चाहिँ चुलो चौकोमा आफ्नोमा मात्रै नभइकन 100-200 स्टाफहरूको घरको आगो चुलोमा आगो बालेर चाहिँ बहिनीले यति राम्रो सर्भिस दिँदै गर्दा मलाई प्राउड फिल हुन्थ्यो। अनि फेरि हामी दिदीबहिनीलाई मलाई देखिसकेपछि उनी बहिनी हो भन्ने, उनलाई देखिसकेपछि मलाई दिदी हो भन्ने त्यस्तो खालको हुन्थ्यो।
विनोद दाई, तपाईँ लामो समयदेखि दोहोरी सङ्घको अध्यक्ष भएर काम गरिरहनु भएको छ। आज यो अवस्था आयो, रात्रिकालीन व्यवसाय सङ्घले अब उहाँहरूलाई कस्तो खालको साथ दिन्छ? उहाँहरूको त यो इन्सुरेन्स पनि रहन्छ, दुःखको कुरा होइन, इन्सुरेन्स भइदिएको भए नि थोरै क्लेम गरेर केही सहज हुन्थ्यो होला। अब के हुन्छ,
सर्वप्रथम नमस्ते लालीगुराँस.com अनि कमल भाइ र दर्शक श्रोताहरूमा। अब सङ्घ संस्था भनेकै यस्तै आपतकालीन अवस्थामा दुःख परेको बेलामा हो काम लाग्ने भनेको। यस्तो अब 26औँ वर्ष अगाडिदेखि एउटा दोहोरीहरूको भिडमा एउटा आफ्नो छुट्टै पहिचान बनाएर एउटा पारिवारिक तौरले चलाइरहेको दोहोरी यत्रो सयौँ कलाकारहरूलाई राष्ट्रिय स्तरको कलाकार बनाइसकेको र यत्रो श्रमिक कलाकारहरूलाई एउटा रोजगारी दिएर हातमुख जोड्ने एउटा बाटो बनाइरहेको दोहोरी एकछिन अगाडिसम्म झलमल्ल थियो, एकछिनपछि यस्तो खरानी हुँदाखेरि त सबैको मन दुखिहाल्छ। यस्तो दुःखको अवस्थामा हामी सबै साथीहरू यो सुन्ने बित्तिकै हामी एकअर्कामा हाम्रो ग्रुप छ यो लोकदोहोरी राष्ट्रिय लोकदोहोरी व्यवसाय सङ्घको, अनि त्यहाँ सबैले आफ्नो कुरा राखेको छ। सबै ठाउँको अध्यक्ष हो, जस्तै पोखरा, बुटवल, चितवनदेखि काठमाडौँको सम्पूर्ण दोहोरी व्यवसायी सङ्घका साथीहरूदेखि सबैको एउटै स्वर छ। हामीले यस्तो दुःखको बेला चाहिँ हामीले सक्दो सहयोग चाहिँ गर्नुपर्छ। नवीनजीलाई आत्तिनुहुन्न, आत्तिनु पर्दैन, हामी पनि छौँ। यो दुःखको घडीमा तपाईँलाई हातमा हात साथमा साथ दिन हामी तयार छौँ भनेर नै म अहिले आज यहाँ हेर्न नै आएको, उहाँलाई केही सान्त्वना नै दिउँ भनेर यहाँ आएको।
पुरानै अवस्थामा फर्किन्छ यो दोहोरी?
पक्कै पनि उहाँसँग कला मात्र होइन, उहाँसँग हिम्मत पनि छ।
हिम्मत भएपछि फर्किन्छ।
एउटा हिम्मतै हो ठुलो कुरा होइन। यो त जल्यो जल्यो, यो जलेको डबल अब उहाँले बनाउन सक्नुहुन्छ। त्यसको साथ सपोर्ट चाहिँ हाम्रो व्यवसायहरू पनि छ। यसमा सम्पूर्ण हाम्रो देशभरिकै लोकदोहोरी व्यवसाय साथीहरूले पनि साथ दिनुहुन्छ, मलाई यति विश्वास छ। मैले कुरा नै राखेको छु यस्तो गर्छ।
दिदी, म तपाईँसँग अन्तिममा कुरा गर्छु र यहाँ तपाईँका स्टाफहरूसँग नै कुरा गर्छु। मैले यहाँ आइसकेपछि अघि नै रिता दिदीले नै भन्नुभयो, सावित्री दिदीले नै एउटा कुरा जोड्नुभयो, तपाईँलाई तपाईँको अनुहारमा नैराश्यता भन्दा पनि तपाईँले यहाँ देखिरहनुभएका ती सयौँ तपाईँका स्टाफहरूको त्यो नैराश्यताले तपाईँलाई अझै बिजायो होला। किनकि तपाईँले आफ्नो परिवार र छोराछोरी मात्र होइन, श्रीमानलाई मात्र होइन, तपाईँले यहाँ 100 जनाको 50 जना कति हुनुहुन्छ तपाईँको स्टाफ, सबैको जीविका उपार्जन गर्ने एउटा बाटो यो दोहोरीलाई बनाउनु भएको थियो। कति बेला उहाँहरूको अनुहार हेर्दाखेरि मन भक्कानिने।
मन भकानिन्छ। अब कतिपय बेला मलाई एकदमै मन भकानिन्छ, गाह्रो हुन्छ र फेरि उहाँहरूकै कारणले म खुसी पनि हुन्छु। उहाँहरूले मलाई यति हौसला दिनुहुन्छ। मलाई धेरै नानीहरूले आमा भन्नुहुन्छ, आमा हामी छौँ, मम्मी हामी छौँ, दिजु हामी छौँ, हजुर आत्तिनु पर्दैन, म्याम हामी छौँ, आत्तिनु पर्दैन, के गर्नुपर्छ, कसो गर्नुपर्छ, यो सबै कामहरू बरु हामी गर्छौँ, एक महिना लागोस्, हामी कहीँ जाँदैनौँ, हजुरहरूलाई साथ दिन्छौँ भन्नुहुन्छ। अनि त्यसैले अलिक खुसी हुन्छु।
म तपाईँको कर्मचारीहरूसँग थोरै कुरा गर्छु। तपाईँहरू यो जम्बो टिम अब यहाँ जति हुनुहुन्छ तपाईँहरू यहाँ काम गर्नुहुन्छ, सुरुवात तपाईँबाटै थोरै सोध्छु। तपाईँ हिजो यहाँबाट निस्किँदा जे देखेर जानुभएको थियो, आज हेर्नुहोस् त तपाईँले काम गर्ने ठाउँ त खरानी।
धन्यवाद। म यसै गण्डकी दोहोरी साँझमा आबद्ध रहेर हिजोसम्म गीत गाइरहेकी थिएँ। म बिन्दु कार्की। म केही बोल्नै नसक्ने एकदमै भावविह्वल अवस्थामा थिएँ, किनकि हामी सही तरिकाले बाहिर निस्किसकेका थियौँ। भोलि बिहान त्यो खबर सुनिसक्दाखेरि म एकदमै त्यो कुनै शब्दै थिएन मसँग त्यो भन्नलाई। सो हाम्रो घर ढल्यो, हामी बाबा आमासँगै बाहिर छौँ अहिले। हाम्रो यो भनेको एकदमै आपत विपदमा हुने कुरा हो, यो कसैले गराइदिएर भएको कुरा पनि होइन। हामीलाई यो हुन्छ नै भन्ने कुरा थाहा भएको भए सायद हामी 2:30 बजेसम्म यहीँ नै थियौँ। हामी गइसके पछाडि यो घटना घट्यो। एकदमै दुःखको कुरा, योभन्दा अर्को दुःखको कुरा नै केही छैन होला, किनकि हामी बाहिरिएका छौँ, हामीलाई ओत लाग्न नै गाह्रो भयो क्या अहिले। किनकि मसँग माया धेरैजना कलाकार अग्रज दाईहरू, दिदीहरू, बहिनीहरू हुनुहुन्छ। मैले पनि 20औँ वर्ष यो क्षेत्रमा काम गरेँ। जब मैले गण्डकीमा प्रवेश गरिसकेँ, अरू दोहोरीसँग कम्पेयर त म गर्दिनँ नै होइन। जहाँ मैले काम गरेँ यहाँ यस्तो वातावरण भयो कि मैले मेरो आमा बुवासँग काम गर्दैछु भन्ने फिल मलाई भइरहेको हुँदा थियो। सो यो घटनाले अब म यहाँ केही पनि भन्दिनँ। म यसै आफै पनि बिरामी अवस्थामा पनि आदरणीय अग्रज कलाकार यो दोहोरी गण्डकी दोहोरी साँझको ओनर सरिता दिजु, आदरणीय सर नवीन लामा सरलाई म कुनै पनि विक्षिप्त नहुन आग्रह गर्दछु। किन भन्दा हामी जहाँ छौँ यो बेला सपोर्ट सहयोग नै ऊर्जा हो, सपोर्ट सहयोग नै ऊर्जा हो। हामीले जहाँबाट छौँ, जे छौँ, जस्तो अवस्थामा छौँ, उहाँहरूलाई विक्षिप्त हुन नदिकन फेरि हामी यसै ठाउँमा रहन चाहन्छौँ जहाँ हामी आमा बुवा, किनकि गुरु हो, उहाँहरूलाई हामी छोड्न चाहन्नौँ। र अन्तिममा म के भन्न चाहन्छु भने मसँग आदरणीय अग्रज कलाकार दाई प्रदीप त्रिपाठी, भाइ दिपेश लामा, पुरानो गायिका रेखा अनि सानो सानो नानी हामीभन्दा जुनियर भाइ बहिनीहरूलाई म एउटा अनुरोध के गर्दछु भने यो अप्ठ्यारो घडी हो, हामीले प्रतीक्षा गर्नै पर्छ, हामीले फेरि यसै ठाउँमा काम गर्नुपर्छ। नआत्तिकन जो जहाँबाट सक्नुहुन्छ त्यहाँबाट हाम्रो ओनर सरिता दिजु अनि नवीन सरलाई सपोर्ट गर्न आग्रह गर्दछु। धन्यवाद।
रेखाजी, तपाईँ लामो समयदेखि दोहोरी साँझमा काम गर्नुभयो, आज तपाईँ यही दोहोरी साँझ जल्दै गर्दाखेरि तपाईँको आँखामा आँसु देखिरहेको छु। सायद यो कुनै ठाउँमा मेहनत गरेको ठाउँ यस्तो हुँदाखेरि जो कोही रोइहाल्छ होइन। आज यो ठाउँ आइरहँदाखेरि हिजोको गण्डकी र आजको गण्डकीलाई कसरी?
धन्यवाद। जति नै भन्नु भइसक्यो, दिदीले भन्नु भइसक्यो। मेरो चाहिँ साउ साउनी नभएर मेरो आफ्नै दाइ भाउजू। म एकदमै भावुक छु, मैले केही बोल्नै सकेको छैन। यही गण्डकी दोहोरीमा मैले काम गरेको 6, 7, 7-8 वर्ष भयो भनौँ न। अनि यस्तो देख्दाखेरि चाहिँ मलाई एकदमै गाह्रो भएको छ।
पहिला कहाँ गर्नु?
पहिला नै यही हो हजुर।
तपाईँको सुरुवात नै यहीँ भयो, यही दोहोरी साँझ भनौँ न गण्डकीमै।
हजुर होइन, हजुर हो।
तपाईँ यहाँ आएपछि आज यो अवस्था देख्नुभयो, दाइ भाउजूलाई साथ दिन्छु त भन्नुभएको छ, तर कसरी साथ दिने होइन, न उहाँहरूसँग केही छ। तपाईँहरू कति महिना चाहिँ उहाँलाई अब त सम्हालिनु पऱ्यो। प्रदीपजी, तपाईँ पहिला पोखरा बस्नुहुन्थ्यो, संयोगले गण्डकी जोडिनु भयो, तर त्यो गण्डकी पनि ढल्यो।
अब यो दुःखको घडीमा छौँ हामी। वास्तवमा खास बोल्न सक्ने त्यति उ त छैन, तर हामी यो अवस्थामा छौँ, तर हामी आत्मबल गिराएका छैनौँ, किनभने हाम्रो दिदी भिनाजु हाम्रो बुवा आमा सरह हुनुहुन्छ। गण्डकी दोहोरी भनेको विगत धेरै पुरानो दोहोरी र धेरै पारिवारिक दोहोरी, जो आउँछ पारिवारिक दोहोरी कहाँ भन्दा गण्डकी दोहोरी नै प्रायः नाम लिनुहुन्छ। त्यसले गर्दा यो दोहोरीमा काम गर्न पाउँदा म एकदमै खुसी छु र यो दोहोरी नै अहिले यो अवस्थामा हुँदा अब एकदमै मन सम्हाल्न गाह्रो छ होइन।
तर पनि हामी यति छौँ, हामी सबै कलाकार, हामी एउटै परिवार, हाम्रो दिदी भिनाजु, हामी जस्तो अवस्थामा पनि दोहोरीलाई साथ दिन्छौँ, हामी विच्छेद हुँदैनौँ। ठिक छ, हामीबाट हुने पूर्ण सहयोग सपोर्ट जहिले पनि रहनेछ र गण्डकी दोहोरी छिट्टै नै पुरानै तौरमा आउनेछ भन्ने पूर्ण आशा छ। यही नै छ।
तपाईँ यो दोहोरीमा काम गर्नुहुन्छ, नाम के हो?
मेरो नाम उमा चौधरी।
कति वर्ष भयो यहाँ काम?
मैले काम गरेको 1 वर्ष भयो। हजुर।
तपाईँको अगाडि अब पहिलेको गण्डकी छैन होइन, यो अवस्था आज यो भयो, अब के गर्नुहुन्छ उमा?
हामी त अब के गर्नु, अब यहाँ अब पारिवारिक वातावरण पाएको छु मैले होइन। धेरै ठाउँमा धेरै दुःख पाएर यहाँनिर चाहिँ अब मेरो सङ्घर्ष सकियो जस्तो लागेको थियो मलाई। अनि जो सबैजनाले सपोर्ट गर्नुभएको थियो, माया गर्नुभएको थियो। अब यो ठाउँ छोडेर जाने कुरा त हुँदैन, म पर्खिन्छु। हामीले अब साथ सपोर्ट हामी त हाम्रो तर्फबाट जे हुन्छ हामी गर्छौँ। अनि अब हामी पर्खिन्छौँ, यो पुरानो गण्डकी अझै राम्रो तरिकाले चल्छ, हामीलाई विश्वास छ। हामी पर्खेर यहीँ नै काम गर्छौँ, यही भन्न चाहन्छु।
तपाईँहरू पनि यहीँ काम गरिरहनु भएको छ, तपाईँको नाम?
हजुर। सीमा राई।
यहाँ जति समय काम गर्नुभयो, आज हेर्नुहोस् त सबैको आँखामा आँसु छ, जबकि हिजो उज्यालो दोहोरी आज खरानी भएको छ है।
हजुर।
कतिको पीडा हुँदो रहेछ एउटा यहीँ काम गरिरहेको। अब यति बेला त तपाईँहरू रोजगारविहीन हुनुभएको छ
हजुर, नराम्रो लागिहाल्छ नि, अब यत्रो वर्ष भयो काम गरेको होइन, यहीँबाट हाम्रो पनि जीवन चलिरहेको थियो, अब नराम्रो लाग्छ हामीलाई, छिटै राम्रो होस् भन्न चाहन्छु।
र तपाईँहरूको यो जुन सपना यो बिचमा अधुरो भयो होइन, तपाईँ त एकदमै पुरानो कलाकार पनि हुनुहुन्छ, यहाँ लामो समयदेखि काम गर्दै हुनुहुन्छ, तपाईँको आँखामा पनि आँसु देखेको छु। सबैको एउटा यो परिस्थिति यस्तो बनिदियो होइन, त्यो पुरानो अवस्था फर्केला कि नफर्केला भन्ने मनमा तपाईँहरूलाई पऱ्यो जस्तो पनि लाग्छ।
अब यस्तो छ, जो हामीले काम गर्ने घर भनेको मन्दिर हो हाम्रो लागि, त्यो मन्दिर आज ढलेको छ, दुःख लागेको छ। सबभन्दा पहिलो कुरो त मेरो तर्फबाट दाइ भाउजूलाई कति पनि विचलित नहुनुहोला, हामी तपाईँहरूकै साथमा छौँ र हामी जति समय 1 वर्ष 2 वर्ष हजुरहरूले जति भन्नुहुन्छ त्यति कुर्न तयार छौँ। हजुरहरूको साथले नै हामी यहाँ छौँ र हाम्रो साथ अब हजुरहरूलाई जरुरी छ। हामी सबै कलाकारहरूलाई, मेरो अग्रज दाई, प्रदीप त्रिपाठी दाई, यता दिदी हुनुहुन्छ, सबै भाइ बहिनीहरू सबैलाई कति पनि विचलित नभइकन फेरि पनि हामी पुरानै ठाउँमा पुरानै रूपमा फर्किनेछौँ र फर्काउनु हुनेछ दाइ भाउजूले भन्ने आशा गरेका छौँ। र सबैभन्दा पहिले चाहिँ मैले थाहा पाएको यो दोहोरी जलेको कुरा चाहिँ मलाई, हामी यहाँबाट बन्द गरेर निस्क्यौँ। बन्द गरेर निस्किसकेपछि 3:52 मलाई रात्रिकालीन व्यवसायी सङ्घ बानेश्वर कोटेश्वर सङ्घको अध्यक्ष आशिष खड्काले फोन गर्नुभयो 3:52 भाइ तिम्रो दोहोरी आगो लागि भयो अरे भनेर भन्नुभयो। अनि कहाँ हुन्छ दाइ, म भर्खर त त्यहाँबाट निस्किँदैछु, त्यो वाहियात कुरा हो भनेर भने मैले। भनिसकेपछि होइन भाइ त्यस्तो भयो अरे, त्यहाँ चाहिँ त्यस्तो भयो, लाइभ हालिरहेको छ भनेर भन्नुभयो। भनिसकेपछि मेरो मनले मानेन। त्यसपछि म बाइक स्टार्ट गरेर आइहालेँ। आउँदाखेरि यो जलेर तहसनहस भइसकेको थियो। अनि तहसनहस भइसकेको थियो, मैले केही सोच्नै सकिनँ क्या एक्कासी। अब किनभने आफूले काम गरिरहेको ठाउँमा म रुनुभन्दा बाहेक मैले केही गर्नै सकिनँ क्या। अब न त म भित्र पसेर चाहिँ यसलाई अब चाहिँ फेरि केही गर्छु भनेर सक्नु होइन, म एकदम मेरो आँखामा आँसुभन्दा बाहेक केही भएन र मैले गर्न पनि केही सकेन। म हेर्ने दर्शकभन्दा केही भएन क्या। त्यो भएको कारणले गर्दाखेरि मैले अनि दाइ भाउजूलाई फोन गरेँ, भाउजू अब रातै हो, रातभरि काम गरेर गएको हुन्छ, रातभरि यहाँ बसेर गएको हुन्छ, सबैजना सुत्ने कुरो हुन्छ। अनि फोन नउठेपछि म दाइ भाउजूलाई लिन घर गएँ। घर गएर हामी 5 बजीतिर यहाँ आइपुगेका थियौँ। अब हामीले राम्रो एउटा फुलबारी छोडेर गएका थियौँ, आउँदाखेरि जलेर खरानी भयो। अझै पनि दुःख लागिरहेछ, म केही बोल्दिनँ, किनभने आफूले काम गर्ने ठाउँ भनेको एउटा मन्दिर हो। एउटा हामीले आफ्नो मन्दिर सम्झेर काम गरिरहेको ठाउँमा अहिले आएर यस्तो देख्दा छिरबिर देख्दाखेरि त्यो कसैको मन मान्दैन दाइ। त्यो भएर म केही बोल्नै सक्दिनँ दाइ।
धैर्य गर्न तपाईँ आफैले भनिसक्नुभयो, बरु 1 वर्ष 1.5 वर्ष जति सक्छु कुर्छु पनि भन्नुभयो होइन। यो अवस्था चेन्ज हुन्छ, धैर्य गर्नु। तपाईँहरूले वर्षौँ दुःख गरेर बनाउनु भएको दोहोरी पनि हो यो, तपाईँहरूको साथ उहाँहरूलाई रहोस् होइन। अनि अब तपाईँहरूलाई यत्रो वर्ष यहाँ आएर ग्राहकहरूले पनि साथ दिनुभएको छ। पक्कै उहाँहरूले हामीले त्यहाँ खाएको, हामीले त्यहाँ बसेको दोहोरी हो, फेरि पहिलेकै अवस्थामा फर्काउँछौँ भनेर पनि बस्नुभयो होला। यसलाई धैर्यतामा
अब त्यही हो, हामीले सकभर चाहिँ अब यस्तो बेलामा दाइ भाउजूलाई धेरै हामीले आर्थिक रूपमा त हामीले के सहयोग गर्न सक्छौँ र हामीले सहयोग गर्ने भनेको दाइ भाउजूले यस्तो बेलामा हामी कति पनि विचलित नभइकन फेरि पनि यही ठाउँमा फर्किने प्रण मात्रै हो हामीले गर्ने भनेको, त्यति हो हाम्रो चाहिँ।
धन्यवाद छ।
जडीबुटीको शक्ति नेपाली उपचार पद्धति। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम मेरो देश मेरो आयुर्वेदमा। हामी यस कार्यक्रममा नेचुरल उपचारका आकर्षण, नेचुरल उपचारले जीवनमा पारेका प्रभाव र उपचार गरिरहेका मानिसहरूको बोली प्रस्तुत गर्दछौँ। जीवन हिँडाई भोगाई दुःख सुख जीवनको दुईवटा यात्रामा हुने घटना हुन्। यस्तै घटना मध्ये नवलपुर जिल्ला गैँडाकोट 10 पिठौली निवासी बिनिसरा मर्स्याङ्गीको जीवन सामान्य रूपमा घर गोठ काम धन्दा र अरू सामान्य घरयासी काम गर्दै बित्दै थियो। यस्तो सामान्य र हाँसी खुसी चलिरहेको जीवनमा काम गर्दा गर्दै हिँड्दा हिँड्दै उहाँलाई एक्कासी घुँडा दुख्ने, हात खुट्टा पोल्ने र हात खुट्टा बाउडिने समस्याले थला पारिदियो।
मेरो बिनिसरा मसराङ्गी, गैडकोट वार्ड नम्बर 10 पितौजी। मेरो पहिला यो घुँडा गाँठा दुख्थ्यो, हात खुट्टा चल्दैन थियो मेरो, उठ्यो दुईपट्टिबाट समातेर मलाई उठाउँथ्यो भनेपछि खुट्टा मेरो चल्दैन थियो, फेरि खुट्टा नचल्ने, काम्ने, पुरै काम्ने त्यस्तो भएको थिएँ म। पोल्ने पुरै हात खुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो, हात खुट्टा जम्मै यस्तो हुन्थ्यो, बौडिने क्या सबै सबै बौडिने। अनि फेरि तेल लगायो माड्यो, फेरि एकछिन राम्रो हुने, फेरि यस्तो फर्किने जम्मै हात खुट्टा।
उपचारका लागि विभिन्न हस्पिटल पुगेर उपचार गर्दा पनि उहाँको स्वास्थ्यमा सुधार हुन सकेन। समस्याले झन झन च्याप्दै गयो। अब त शौचालय समेत जान नसक्ने अवस्थामा पुग्नु भएकी मर्स्याङ्गीलाई अब मेरो जीवन नै यत्तिकै रहेछ भन्नेमा पुग्नुभयो।
मेडिकल गएँ, उहाँ एक्सरे गरेँ, एक्सरे गरेर दबाई ल्याएर खाएँ। दबाई ल्याएर खाएपछि झन् बढी भयो मलाई, पुरै शरीरको सिटिजन गरेँ। त्यहाँबाट झन् म हुँदै भएन, झन् ठपक्कै भयो, मेरो हातखुट्टा चल्नै छोड्यो। झन् नभएपछि अब लुलो हुँदै गयो मेरो त हातखुट्टा त म त सक्दै नसक्ने काम नै भएँ, न सुत्नु सक्छ न उठ्नु सक्छ। म दुखाएर म टुकुर बसेर दिशा बस्नु सक्दैन थियो। इङ्ग्लिस सिट राखिदिएको छ बाबुले, यहाँबाट समातेर लग्यो, भित्र छोडिदिन्थ्यो, उनीहरू बाहिर आउँथ्यो। अनि भ्यायो, भ्याइसकेपछि अनि धोइधाइ गरेपछि अनि ल आऊ अब उठाउनु पनि, अनि जान्थ्यो, बुढो जान्थ्यो, अनि उठाएर लिएर आउँथ्यो। बा त्यस्तो बाबु अब यत्तिकै रहेछ म त भनेको थिएँ नि, अब त मेरो मानव पुरा भएको रहेछ भनेको थिएँ मैले त।
एक दिन रेडियो सुन्ने क्रममा रेडियोमा वैदिक आयुर्वेदको प्रचार सुनेर उहाँको छोराले उपचार गर्न वैदिक आयुर्वेद सेवा प्रणाली नारायणगढ पुर्याउनु भयो।
अनि लास्टमा मेरो छोराले के गर्यो भने यस्तै समाचार रेडियोमा समाचार सुन्दा सुन्दा अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो।
वैदिक आयुर्वेदिकको चिकित्सकको सल्लाह बमोजिम 15 दिनसम्म पञ्चकर्म अन्तर्गतको विभिन्न कर्म र आयुर्वेदिक औषधि सेवन गर्नुभएकी बिनिसरा मर्स्याङ्गीको स्वास्थ्यमा केही दिनमै चमत्कारिक परिवर्तन भयो।
त्यहाँ लगिसकेपछि त्यहाँको दबाई ल्याएर खाएँ मैले। डाक्टर साहबले भन्नुभयो नआत्तिनु, 15 दिनमा बल्ल थाहा हुन्छ तपाईँलाई आमा भनेर भन्नुभयो। 7 दिनसम्म म लगातार गएँ थेरापी गर्नु। के हो त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ के। पहिला तेल लगायो, तेल लगाएपछि बल्ल पछि बाफले मजाले सेकेपछि आनन्दै फेरि चल्नु मिल्ने, फेरि नदुख्ने, थाहा नपाउनु दुखेको। सेक्दा सेक्दा त्यो पसिना निक्लिँदो रहेछ, बेसरी पसिना आउने, पुरै पसिना बग्यो। त्यसपछि बल्ल मलाई हल्का हुँदै गयो।
एम्बुलेन्समा छोराले बोकेर ल्याउनु भएको मर्स्याङ्गी केही दिनमै आफै ठमठमी हिँडेर आउन सक्ने हुनुभयो।
15 दिनको बादमा बल्ल म यता फर्किने यता फर्किने सक्ने भयो कि म अलि आड लिएर कसैले उठाइदियो भने खुट्टा सार्न सक्यो मैले। त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्ने सक्ने भएछु।
यसरी बिनिसरा मर्स्याङ्गीको जीवनमा वैदिक आयुर्वेद सेवा प्रणालीले खुसी फर्काउन सफल भएको छ।
खुसी बाबु, म बेसरी खुसी म त अहिले त। म हिँड्छु डुल्छु खान्छु, माथिसम्म पुग्छु तल पुग्छु, म नातिकेटीलाई म स्कुल छोड्नु जान्छु अहिले। अब त म त बचेँ भनेको छु नि म त।
यस्तै सफलताको कथा हामीसँग अरू धेरै बाँकी छन्। आयुर्वेदिक उपचार पद्धतिको माध्यमबाट वैदिक आयुर्वेद सेवा प्रणालीले बिरामीहरूको ओठमा ल्याएको मुस्कान र जीवनमा ल्याएको खुसियालीका उदाहरणहरू अरू धेरै बाँकी छन्। हवस् त, मेरो देश मेरो आयुर्वेदमा आजको सफलताको कथा यति नै।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली, लायन्स चोक, आनन्द मार्ग, चितवन। फोन 056 595 174, मोबाइल 9855050934। किर्तिपुर ट्याङ्ला चोक, काठमाडौँ। फोन 01 433 1898, मोबाइल 9851240934। धरान रोड, हलगडा चोक, इटहरी। फोन 025 580 555, मोबाइल 9845654392। बुटवल तिलोत्तमा, मणिग्राम 6, शान्ति स्कुल नजिकै, पुरानो प्यारागन बोर्डिङ। मोबाइल 9857059934।